जय विघ्नहर्ता गणेश कुमार की जय, ब्रह्मा विष्णु महेश्वर की बरुथनी एकादशी माता की, नीलकण्ठ बाबुराम की जय, मनोकामना माता की जय।
त्योभन्दा त पुरै पुकार्ने होइन।
विघ्नहर्ता गणेश की।
हरे राम हरे राम गाइहाल्नु, त्यो धेरै गाउने।
हरे राम 15 मिनट गाउने, हरे राम 15 मिनट, हरे राम राधे श्याम 15 मिनट, अरू पछि अलिक ढिलो। हरे राम यो राधे कृष्ण भने 15 मिनट गाउने, अरू चाहिँ पछि गएर 15 मिनट। ए भान्जी हेर्ने 15 मिनट।
आमा आएको होइन।
विष्णु महेश्वर कि
हो त के बाबु?
जय श्याम सुन्दर भगवान कि।
सबैले नारायणम। अब यता सुनौँ। अब एकछिनपछि
ल कता सुन्नु अब।
आज विक्रम सम्वत 2082 साल वैशाख महिनाको 11 गते बिहिबार कृष्ण पक्षको एकादशी तिथि। आज एकादशी तिथि 10 घडी 12 घडी 6 पला अथवा अहिले 10 बजे 23 मिनट लगभग सकिसक्यो। हामी द्वादशीमा छौँ, हिजै हो एकादशी।
ल
आज बरुथनी एकादशी। अनि यही वैशाख महिनाको 25 गते बिहिबार शुक्ल पक्षको एकादशी मोहिनी एकादशी पर्छ, सम्झिराख्नु होला। त्यो बिहारमा मैले यो कुरा राखेँ। र तिथि सकिएपछि पनि किन भन्दाखेरि एकादशी भनेको द्वादशी लागेर गरेको पारायण अति उत्तम मानिने हुनाले यो एकादशी आज हिजो दशमी पनि छोइएको एकादशी थियो, त्यो भएन। आज एकादशी सुरु गरेर द्वादशी भएको हुनाले अन्नपान फुकाउनु पनि मिल्ने, दान दान गर्न पनि मिल्ने भएको हुनाले यो द्वादशी छोइएको एकादशी राम्रो मानिन्छ। अनि यो अहिले वैशाख महिनाको एकादशी हो र 12 महिना पहिलाका ऋषिमुनिहरूले तपस्या गर्दाखेरि सूर्यको उदय अस्त र त्यसको परिक्रमा सबै चिज गर्दै जाँदाखेरि सूर्यबाट उनीहरूले महिना तयार गरे, चन्द्रमाबाट तिथि ऋषि तिथि तयार गरे। पक्षहरू चन्द्रमाबाट राखिन्छ, शुक्ल पक्ष कृष्ण पक्ष दुईटा मिलाएर झन् एक महिना हुन्छ। तर चन्द्रमाको महिना र सूर्यको महिनामा 2-3 दिनको फरक पर्छ, त्यहाँ वर्षमा पनि फरक पर्छ। सूर्यबाट 365 दिन हुन्छ, चन्द्रमाबाट 314 दिन लगभग पर्छ। त्यही भएर कहिले 6 मास कहिले अधिक मास पऱ्यो, त्यो मिलाइएको हुन्छ। र भगवान विष्णु वैकुण्ठाधिपति देवताहरूको पनि देवता, देवता धर्मको पनि स्वर्गको मालिकै भगवान विष्णु हुनुहुन्छ। उहाँले यो महिनाहरूमा पनि जस्तो कहिले सङ्क्रान्ति, कहिले के, कहिले कुनै पर्व राखेर बिचबिचको चिजहरू मान्छेले भक्ति गरून्, श्रद्धा गरून् र खालि देवतालाई मात्रै पूजापाठ गर्दै नभएर कहिले इष्टमित्रले ल्याउने दिन छ, कहिले दिदीबहिनीहरूले ल्याउने छ, कहिले दिदीभाइ कहाँ जाने छ, कहिले कहाँ जाने छ, कहिले कहाँ जाने छ, विभिन्न किसिमबाट सबैले सबैलाई चाहिन्छ भनेर सम्पर्क गर्नका लागि समाजमा एउटा धर्मको राम्रो व्यवस्थापन भयो। त्यसदेखि बाहेक 12 महिनामध्ये वैशाख महिनालाई भगवान्ले उत्तम महिनाको रूपमा लिनुभएको छ। विशेष गरेर वैशाख, कार्तिक र माघ महिना 12 महिनामध्ये त्यो मध्ये पनि वैशाख महिनालाई उत्तम महिना मान्नुभएछ। किनभने यतिखेर बर्खे खेती सुरु हुन बाँकी हुन्छ, हिउँदे खेती सकिएको बेला पर्छ र अलिकति फुर्सदिलो समय भएको हुनाले वैशाखको एक महिना पुरै भक्तहरूले भगवान्को सेवामा आफूलाई लगाउन सक्छन् भन्ने भएर वैशाखको पुरै सङ्क्रान्तिदेखि मसान्तसम्म जुन दिनै जहाँ तीर्थ गर्न गए पनि, जे पूजाआजा गरे पनि, जे दान दिए पनि पुण्य महिनाको रूपमा यसरी छ। अरूमा त्यस्तो हुन्न, दिन तिथि तयार गर्नुपर्छ, आज फल्ना दिन फल्ना गते फल्ना दिन ठिक हुन्छ भनिन्छ। तर वैशाख महिना पुरै दिन शुभ दिन हो, पुरै दिन गर्नुपर्ने। र वैशाख महात्म्य भन्ने हुन्छ, हामीले यहाँ सुनेका छैनौँ, टिभीहरूमा आउँछ, गुरुहरूले भन्नुहुन्छ वैशाख महात्म्य भनेर। महात्म्य भनेको यसको कथाहरू, कथा भने दृष्टान्त, हाम्रो समाजमा पर्ने घटनाहरूमा आधारित हुन्छ कथाहरू पनि, त्यो दिइने गरेको छ। कार्तिकमा पनि कार्तिक महात्म्य भन्ने हुन्छ, माघ महात्म्य भन्ने हुन्छ, त्यही पनि वैशाख महिनालाई विशेष। र यो ऋतुहरूमा पनि राम्रो ऋतु भयो। जाडो समयमा पनि मान्छेले जाडो छ भनेर खास भक्ति गर्दैनन् गरे, मुस्किलले माघे सङ्क्रान्ति एक दिन अप्ठ्यारो मानी मानी उठेर नुहाउँछन् भन्नुहुन्छ। अब अघि पछि पनि बर्खामा खेतीपाती छ, आज त्यहाँ मन्दिरमा जान पाइनँ भन्छन्। यो फागुनतिर पनि चैततिर पनि अब गाउँसाउँ स्याहार समार गर्नु पऱ्यो, आज त मैले भ्याइनँ भन्छन्। यो वैशाख महिनामा भ्याइनँ भन्ने प्रायः मान्छे हुन्नन्, सबैले भ्याउँछन् र सबैको सहभागिता होस् भनेर वैशाख महिनालाई उचित र उत्तम महिनाको रूपमा देवताले सिर्जना गरेको। त्यही भएर वैशाखको महिना विशेष गरेर जलदानको लागि एकदमै महत्त्व छ। अब जलदानको लागि किन छ? अहिले पनि वैशाखलाई हामी यहाँ बसेको छौँ, घाम छ, हिँड्ने मान्छेहरूले यहाँ सरबत पानी केही भएर यसो दिने भने त आनन्दै हुन्छ नि, होइन? अब पहिला पहिला के थियो, घर घर यस्तो धारो पानी व्यवस्था हुन्न थियो, कहाँ खोलामा गएर कहाँ गएर जाने पानी बोकेर ल्याएर घर राख्नु पर्थ्यो, बटुवाहरू धेरै टाढा टाढाबाट आउनु पर्थ्यो, साधन हुन्न थियो, उकालो ओह्रालोको बाटो थियो होला पहाडमा, सम्मै भयो भने त्यस्तै हुन्थ्यो। त्यो बेलामा पानी राखेर बाटामा हिँड्नेलाई पानी दियो भने कति राम्रो हुन्छ।
गोइठामा पानी
या तपाईँहरूमध्ये कोही हुन्न होला, पहिला हामी पहाडतिर हिँड्दा पनि त्यो बाटोमा घाइटोमा पानी राखिदिने चलन थियो घामतिर।
हो नि।
तराईतिर पनि यस्तो केही ठाउँमा भुड्कोमा तानसिन जाँदाखेरि त्यो तानसिन तल बर्दुङ भन्ने ठाउँमा त्यो गाग्रोमा पानी राखिदिन्थ्यो।
छैन, बाह्रै मासे हो।
हामी त्यो बाटो हिँड्दाखेरि पानी खानलाई त्यस्तो राखिदिने चलन, विशेष गरी घाम दिनमा। भन्दा मान्छेले पानी भनिन्छ नि, त्यति ठुलो महत्त्व रहेछ। अब अहिले त त्यो पानी नै पाइन्न, किने खाने हो, त्यही पनि कस्तो छ। त्यस्तो भएर जलदान भन्छ मान्छेले, अरू चिजको महँगो महँगो भन्छ नि, स्वास्थ्य केही नभएको यस्तो पानी भन्छ। पानी भनेर भएन, अहिले सबभन्दा महत्त्वपूर्ण पानी, पानी नै हाम्रो जीवन हो। त्यही भएर वैशाख महिनाको महात्म्यमा हामीले पुरै महात्म्य तपाईँहरू कसैले गर्नुभयो होला, सुन्नुभयो होला, पढ्नुभयो होला, त्यो नभए पनि एकादशी परेको र आज एकादशीको व्रतको रूपमा छ। त्यही भएर दुईवटा महात्म्य भयो, एउटा वैशाखको समयमा गरियो त्यो पुण्य प्राप्त हो, अर्को यतिखेर परेको एकादशी महात्म्य परेको हुनाले यसले पनि हामीलाई पुण्य प्रदान गर्छ। र चोखो मन लिएर हिजैदेखि हामी एकादशी व्रत बस्छौँ भनेर आफ्नो नित्य धर्म गरेर हामी यहाँ बसेको हुनाले यो एकादशी माताले हामीलाई कल्याण गरून् भन्ने लाग्छ। यसमा चाहिँ अघिल्लो योभन्दा अघिल्लो चाहिँ उसमा हामीले कामदा एकादशीको बारेमा भनेका थियौँ। कामना अनुसारको मान्छेको इच्छा पुरा गर्ने एकादशीको रूपमा थियो। र एकादशीको बारेमा भन्दा मैले के भनेको थिएँ भने अघिल्लो एकादशीबाट यो एकादशीमा आउँदा आफूमा केही परिवर्तन होस्, यो एकादशीबाट अर्को एकादशीमा जाँदा अझै केही परिवर्तन होस्। परिवर्तन गर्दै गर्दै यही चाहिँ स्वर्गलोक बनाउने हो, यसैलाई सत्यलोक बनाउने हो। प्रलय हुन्छ, सबै मान्छे खत्तम भएर आफै सत्यलोक आउँछ भन्ने हुन्छ, त्यो होइन। युग परिवर्तन हुने हो। युग भनेको प्रलय होइन, मान्छेको स्वरूपमा परिवर्तन हुने हो। कलियुग थियो, अब यो कलियुगबाट जाने हो। किनभने हामी द्वापरबाट भक्ति गर्दै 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 आराधना गर्दै आयौँ, वर्षौँ हामीले आराधना गऱ्यौँ, आराधना गर्ने सङ्ख्या पनि बढ्दै गयो र अब यो आराधना क्रमशः स्वर्गलोकतिर सत्ययुगतिर यसलाई परिवर्तन गर्दै लैजानको लागि यो भक्तिहरू, भक्ति भावना हामीमा जागृत भएको र यसका लागि विभिन्न किसिमको गुरुहरूले आफ्नो किसिमको शिक्षा दिएर आफ्नो पक्षमा मानिसहरूलाई केन्द्रित गर्नुभएको छ। जो जुन पक्षमा गए पनि सबैको उद्देश्य भनेको सत्मार्गमा लाग, राम्रो काम गर, विश्वमा शान्ति कायम गर, सबैसँग मिलेर बस, समाज राम्रो होस् भन्ने उहाँहरूको। त्यही भएर हामीले आफू बस्दा यो मुसलमान हो, यो क्रिस्चियन हो, यो फल्लो हो, यसले फल्लो धर्म मान्छ, यसले यो मान्छ भनेर निन्दा गऱ्यौँ भने हामीले आफ्नै धर्मलाई निन्दा गरे सरह हुन्छ। त्यही भएर सबभन्दा ठुलो हामी सचेत हुनुपर्ने निन्दा, कसैको निन्दा नगर्नु, न अरू धर्मको निन्दा गर्नु, न अरू मान्छेको निन्दा गर्नु, न अरू जातको निन्दा गर्नु। निन्दा जतिको नराम्रो कुरो अरू केही पनि होइन।
पानी कहाँ तोड्छ र?
त्यही भएर निन्दाबाट हामी जोगिनुपर्छ। सबैले जे गरे पनि सबैको उद्देश्य एउटै चाहिँ हो, पुण्य प्राप्त गर्ने।
मैंने
गर्ने तरिका फरक हो। हामीले एकादशीमा पुण्य गरेका छौँ, कसैले केही गरेर माने पुण्य गरेका छन्, कसैले केही गरेर पुण्य गरेका छन्। गर्ने भनेको सत्कर्ममा लाग्ने, मान्छे राम्रो हुने। अब आजको एकादशीको यो महिमामा, यो महात्म्यमा पहिल्यैदेखि मैले भन्दै आइरहेको छु, ब्रह्माजीले मानसपुत्र नारदजीलाई सुनाएको कुरा, वशिष्ठका शिष्य सुतजीले सुखदेव 88,000 ऋषि सुखदेवलाई नैमिषारण्य क्षेत्रमा सुनाएको कुरा र भगवान कृष्णले 5 पाण्डव विशेष गरेर युधिष्ठिरलाई भनेको कुरा, यी विभिन्न पुराणहरूबाट लिएर बनाइएको यो एकादशीको महत्व। यो एउटा शिक्षा हो। धर्म मात्रै गर्दैन, धर्म एउटा शिक्षाको रूपमा हामीले लिन्छ। उहाँले युधिष्ठिरलाई सुनाएको कुरा यहाँ आज एकादशीको दिन यो नारायण चोकमा पिपल बुट्टा मुनि यो नीलकण्ठ क्षेत्रमा बसेर तपाईँहरूको अगाडि मैले भन्दैछु। ध्यानपूर्वक कथा सुनिदिनु होला। राधे राधे। भगवान विष्णुको प्रभावमा एउटा कथा आउँछ। उज्जैन भन्ने क्षेत्रमा दीनबन्धु भन्ने कोही महात्मा थिए, पुरुष। उनको 5 जना परिवार थियो, बुढाबुढी थिए, जेठो छोराबुहारी थिए र कान्छो छोरा थिए। उनी भगवान विष्णुको पुरा भक्त थिए।
उहाँ जस्तो।
एकादशी यस्ता व्रतहरू धेरै गर्थे। वरपर उनको नाम राम्रो चलेको थियो। तर एक दिन दुर्भाग्य उनको ठुलो छोरालाई सापले टोकेर मरेछ। अब कसैले भन्यो होला यस्तो धर्म कर्म गर्थ्यो, फल्नाको छोरालाई सापले टोकेर मर्यो। एउटा हामीले बुझ्नु पर्ने कुरा के हो भने धर्म गर्दैमा हाम्रो प्रारब्ध छेकिने होइन। हामीले लेखेर आएको चिज हामीले भोग्नै पर्छ। तर फरक के हो भने त्यो भोग्ने तरिका आनन्द मनले भोग्ने कि छटपटिएर भोग्ने फरक त्यति हो। तर यो सबै चिजले मनलाई शान्त गर्ने हो, धैर्य गर्ने हो। यो हुने कुरा हो। मान्छेको मृत्यु हुन्छ, मरेर जान्छन्, यसलाई सहनुपर्छ। कोही चाँडै मर्छन्, कोही ढिलो मर्छन्, कोही दुःख पाएर मर्छन्, कोही सुख पाएर मर्छन्। यी कुरालाई सजिलो ग्रहण गर्न सकेर मनलाई शान्ति कायम गर्यो भने त्यसले आफ्नो मनलाई धान्न सक्छ। त्यो गर्न सकेन भने त्यो मान्छेले दुःख पाउँछ। फरक यति हुनेछ। अब ती धर्म गरेका महात्माहरूले ठुलो छोरो बित्यो, यस्तै गाउँबाट मान्छे जम्मा भए, कसैले केही कुरा गरे, कसैले केही कुरा गरे, तर उनीहरूले आफ्नो मनलाई बुझाए, किनभने उनीहरू आफ्नो पुरै शरीर र जीवन भगवान विष्णुको चरणमा समर्पित गरेका थिए। भगवान विष्णुकै सन्तान हौँ हामी, हाम्रो पिता नै उहाँ हो।
हाम्रो सबै चिज उहाँ हो। यहाँ त हामीलाई तिमीले काम गर्दाखेरि यो फल्ना तिम्रो आमा भएर आइन्, यो फल्ना तिम्रो बा भएर आयो, यो फल्ना तिम्रो श्रीमती भएर आयो, यो फल्ना श्रीमान भएर आयो, यो भाइ भएर आयो र आफ्नो घर गृहस्थ राम्रोसँग चलाऊ भनेर हामीले पात्रको रूपमा नाटकको रूपमा पठाइदिनु भयो। तर हामी सबैको मूल पिता भन्ने नि भगवान नै हुनुहुन्छ। त्यही भएर उनीहरूले यो कुरा बुझेर धेरै रुने चिल्लाउने आदि आदि गरेनन्। अनि शान्तसँग बितेको छोरालाई रुमाल कपडा केले छेकेर अब कसरी दाह संस्कार गर्ने के गर्ने भन्ने कुरा के। अब आमा बालाई पीडा त पर्यो, बिहा गरेको छोराछोरी भएको छैन, आफ्नो श्रीमतीलाई नै पीडा पर्यो, भाइलाई नै पीडा पर्यो। तर ती सबै पीडालाई उनले भगवान् विष्णुको चरणमा बुझाए, मेरो पीडा तपाईँले सहनु पर्यो, तपाईँले मलाई शक्ति दिनु पर्यो। त्यही बेलामा चाहिँ यिनीहरू कतिसम्म धान्न सक्दा रहेछन्, कति अडिन सक्दा रहेछन् भनेर भगवान् विष्णुले विचार गर्नाले एउटा सन्यासीको रूपमा या जोगी साधुहरू आउँछन् नि त्यस्तै रूपमा त्यो घरमा भिक्षा माग्न आउँछ। अब भिक्षा माग्न आउँदाखेरि अब मान्छेहरू यताउता सरे, मान्छे बितेको छ, भिक्षा मागे, आफूहरू भित्र गफ रहेछन्। त्यहाँदेखि केही भिक्षा दिउँ भनेको त्यो मान्छेले के भन्छ, मैले भिक्षा त लान्न, केही भोजन बनाएको भए खाएर जान्छु भन्छ। अब त्यो बितेको रुवाबासी पनि चलेको छ, अगाडि रोएर नाचे पनि मन त रुन्छ नि मान्छेको, जति मन दुख्ने मन रुने भन्छौँ नि हामीले, शरीर पनि दुख्छ, शरीर पनि रुन्छ, मन पनि दुख्छ, मन पनि रुन्छ, त्यो भित्र हुन्छ, झ्याप्प धेरैले देख्दैन। अहिले चाहिँ अब बडो अप्ठ्यारो पर्यो, त्यस्तो महात्मै भएर बसेको, सबैले दान दक्षिणा दिएर बसेको, साधु आउँदा खाना खुवाएर पठाउने घरै यस्तो छ, भगवान्को कृपा होला, भोजन बनाऊ भयो भनेर घर सल्लाह गरेर भोजन बनाएको छ। साधुले खुवाउनु भन्दा थाल्यो। साधुले खाना खाने बेलामा कुरा गर्दाखेरि खाना खानु आउनुहोस्, अतिथि अतिथि देवो भन्ने चलन छ हाम्रो। त्यहाँ त उनले भनेछन् फेरि कस्तो अप्ठ्यारो पर्छ, म एक्लै यसरी खाएर त जान्न, म त तपाईँहरू सबै परिवारसित बसेर खान्छु पो भन्छ। ल हेर्नुहोस्, भोकै खाना नखाएर पकाउनु नसकेर रुवाईबसी भएर बसेको घरमा अब त्यो साधुलाई खाना बनाए, एक्लै खान्न सबैले सँगै खाम भन्न थाल्यो। यति भए पनि पाँचजना परिवार, अब एउटा छोरा त बिते, चारजना आफूहरू घरका र साधु पाँचजनाले खाना खाए। खाना खाएर चुठेर जाने बेलामा उसले के भन्छन्, होइन यो छोरा बितेको छ, तपाईँले मलाई खाना बनाएर खुवाउनु भयो, आफूले पनि खानुभयो, तपाईँलाई अलिकति लाज साज लागेन र खाने भए चाहिँ सोध्छ, कति अप्ठ्यारो। होइन प्रभु, त्यो त अप्ठ्यारो हो, तर हाम्रो सिद्धान्तमा यी केही कर्मका लागि आएका थिए मेरो छोरा, म बा बने, यिनी मेरो श्रीमती आमा बनिन्, हामीले जन्म दियो, यी मरे। यिनको शरीरमा शरीर छ, नाक छ, मुख छ, सबै चिज छ, तर यिनको आत्मा छैन। यिनको आत्मा भगवान्मा मिलिन भयो र हामी भगवान्को भक्त हौँ। अब यो फर्कन्न, यो देह छोडेर जाने हो। त्यही भएर हामी रोएर कराएर के हुन्छ? अर्को कुरा कराउँथ्यौँ, तपाईँ अतिथि देव, हाम्रो संस्कार र संस्कृतिले पाहुना अतिथिलाई सत्कार गर्नु भन्ने, त्यही भएर हामीले तपाईँलाई सत्कार गरेको। छोरा बितेकोमा पिर्छ, तर एकातिर छोराले अब परमधाम पाउँछ, मूल पिता तपाईँको वैकुण्ठमा बास पाउँछ भन्नेमा हामीले चित्त बुझाएका छौँ। बाको कुराबाट पनि ती साधु केही बोलेन, ठिकै ठिकै मानि चुप्प बसे। अनि आमालाई सोधे, तपाईँ त आमा हो नि, अलिक छोएर रोएर छटपटिएर बस्नुपर्छ छोरा बित्दाखेरि हो के रे? म त एउटा पात्रको रूपमा श्रीमान श्रीमती भए पनि छोरा भयो, तर यो छोरा त प्रभुको हो, परमात्माले नदिएको भए त यो छोरा मेरो हुन्न थियो। अब छोरा भनेको के बोल्ला नै बोल्ने केही नै गर्दैन, जुन छोरा जुन आत्मा भनेको आत्मा त प्रभुमा गइसक्यो। त्यही भएर परमात्माको अगाडि हाम्रो केही लाग्दैन, उहाँले दिएको उहाँले लैजानुभयो, प्रसाद हो केही समयको लागि, समय पुग्यो। त्यही भएर आमा भनेर जति रोए पनि यो फिर्ता हुन्न, तपाईँ अतिथि हो, तपाईँले खाना खानुभयो, आशीर्वाद दिएर जानुहोस् भने आमाको नि कुरा बुझेँ। त्यहाँबाट भाइलाई सोधेँ, तिमी त भाइ हो नि, दाइ बित्दाखेरि किन मक्ख परेको, सबै जग्गा जमिन पाउँछु भनेर केही खुसी भएर किन बसेको भनेर चाहिँ भाइलाई सोधेछ।
होइन, सबैले सोच्छन् यो मान्छे को होला, यस्तो जोगीले त यस्तो नसोध्दा खाना पाएपछि थपक्क गयो हुन्थ्यो भन्ने भयो। त्यही पनि उनले के भने भने हामी एउटै परिवार, बामाबाट मेरो जन्म भयो, म माध्यम यहाँहरूको हो, ईश्वरको कृपाबाट आएको, ईश्वरकै कृपाबाट दाजु आएको, दाईसँग म धेरै बस्न नपाउने, दाईको भोग सकिएछ, भोलि के थाहा म पनि जान सक्छु, जाने बाटो त्यही हो र हाम्रो भेट हुने ठाउँ परमात्मा हो, भगवान् विष्णुको वैकुण्ठ लोक हो, हामी भेट्ने त्यही हो। त्यही भएर म यहाँ रुने कल्लाउनेमा कुनै आपत्ति छैन। भाइको कुरा नै ठिक जस्तो लाग्यो। अनि श्रीमतीलाई लास्टमा सोध्यो, अनि बामा भाइ त त्यस्तै हुन्, होइन तिम्रो त श्रीमान हो नि, तिमी किन छटपट्या रोइनौ त, टन्न भात खायो भने श्रीमतीले पनि परमात्माको कृपा, मलाई यति दिनसम्म मात्र तैँले श्रीमान प्रयोग गर्न पाउँछस्, त्यसपछि तेरो श्रीमानको अधिकार छैन भन्ने हिसाबले मलाई यो ठाउँमा जन्म दिएको मैले महसुस गरेँ। जब मेरो अबदेखि उपरान्त भागमै छैन भने म रोएर के गर्ने? साधु महाराज भन्नुहोस् त, मेरो खेलाउने छैन, केही पनि छैन, मैले अब लिने चिज के हो र? केही पनि छैन। उहाँको आत्मा थियो जसले मलाई जान्दथ्यो, आत्मा छैन, शरीर देखेर त के गर्ने, शरीर त केही पनि काम रहेनछ, यो शरीर त देखाउने मात्र छ भनेपछि साधुले के लाग्यो भने हेर यो घरमा सबै मान्छेले भगवान् मान्दा रहेछन्, सबै मान्छेले साधु मान्दा रहेछन्, सबै मान्छेको मनमा हरि बसेको रहेछन् भनेपछि ल ठिकै छ, तपाईँहरूको उत्तरबाट म प्रसन्न भएँ, खै तपाईँको मरेको छोराको यसो अनुहार हेरौँ, भो हामी रुन मात्र हुन्छ नहेरौँ, हेरौँ न हेरौँ। यसो मुख खोलेछन्, हेरेको त सबैले देख्छन्, होइन अघि त अलिक सरसक सरसक जस्तो कस्तो कस्तो देखिएको थियो, हेर्दै जान्छन्, झन् हँसिलो झन् उज्यालो झन् कसो भर्खर निदाएको एकदम के हामी पार्लर गएर आउँदा अलिक सुन्दर हुन्छ नि, त्यस्तै झन् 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 सुन्दर हुने खोजे खोजे जस्तो राम्रो राम्रो पो देख्न थाल्छन्। होइन के भयो भने त्यहाँ त त्यो साधुले कमण्डलबाट के के मन्त्र गर्छ, बाबु तिमी निदाएछौ के धेरै बेर भने यसो आँखा साँखामा यसो पानी छर्केर बाबु उठ्छ धेरै बेर सुत्दैन भने यसो गरेको त यसो आँखाहरू चल्न पो थाल्छन्। आबै के भयो भनेको यो हाम्रो घरमा भनेपछि यसो उठेपछि बुवा आमा आबी गुरु हजुर कहाँबाट पाल्नुभयो बाबु भाइ भनेर बोल्न थाल्यो। होइन यो त अचम्म भयो, हजुरले आफ्नो परिचय दिनु पर्यो, यसो जानु पाउनुहुन्छ भनेपछि उनले आफ्नो जाने के विराट रूप भन्छन् नि, विराट रूप देखाइदिएपछि भक्तहरू ओहो धन्य हाम्रो जुन भक्ति भावना हो जागृत भएछ। त्यो घटना दुःखको लागि आएको रहेछ, साँच्चै मर्नको लागि त्यो घटना भएको रहेनछ, परीक्षणको लागि त्यो घटना भएको हुनाले उनी बाँचे।
उम्,
कालकै हिसाबले उनको समय सकिएको भए भगवान्ले पनि बचाउन मिल्दैन, किनभने काललाई भगवान्ले वचन दिनुभएको छ, तिमीले समय पुग्यो भनेकोलाई हामीले बचाउन्न, किन त्यो कालको जिम्मा हो।
उम्, उम्।
तर काल नआउँदै त्यो सबै साँपबाट टोकाउने ओर्ने सबै चिज कसको लीला रहेछ? भगवान्को लीला रहेछ। त्यही भएर गाउँलेहरू एकछिन त केही गरेर रोइन कराएर पछि त फल्लाई छोड्दा बाँच्यो गरे कहाँ गएर कुन अस्पताल लगे कहाँ अस्पताल एकजना गुरु आएर यसो छुमन्त्र गरेर कसो गर्दै झ्याप्पै बाँचेछ। ओहो कस्तो भाग्य रहेछ भन्ने आए भिडभाड भयो। र यसरी भगवान्को कृपाले पुनर्जन्म पनि पाए, त्यो घरमा शान्ति सुव्यवस्था पनि आयो। यस्तो किसिमको कथा भगवान् विष्णुबाट राखिएको एकादशी महात्म्यबाट पुरा हुन्छ। आजको एकादशी बरुथिनीमा अरू थप कुराहरू खास यहाँ केही छैन। यसमा विशेष गरेर यी सबै जुन एउटा मरेको मान्छे पनि बच्ने आधार हो, त्यो घरको दान पुण्य कामले गर्दाखेरि हो। त्यही भएर दान पुण्यलाई विशेष जोड दिइएको छ। र पति पत्नी श्रीमान श्रीमती छोरा बुहारी घर परिवारहरू सबै राम्रोसँग मिलेर बस्नुपर्छ। सानो सानो गल्ती होला केही होला त्यो कुरालाई लिनुहुन्न र परिवार मिलाउनुपर्छ। घरमा कहिले को आउला कहिले को आउला, त्यस्तै साधु सन्तहरू गुरुहरू भगवान्को रूपमा कोही आउन सक्छ। भगवान् सिधै आउनुहुन्न, किन भगवान्को शरीर छैन। त्यो हामीले चित्रमा बनाएको थियो, त्यो बेलामा राजा यस्तो हुनुहुन्थ्यो, देउता भएपछि सुन्दर ठाउँमा बस्नु भएको थियो भनेर बनाएको। खास देउता त निराकार हो, यो मान्छेको रूपमा देउताहरू हुनुहुन्न, देउताको रूपमा आउने हो। जस्तो कहिले कहिले आमालाई माता आउनुहुन्छ भन्नुहुन्छ नि, त माता त हिँड्ने ओर्ने होइन, कसैको शरीरमा प्रवेश गरेर त्यो मुख चाहियो बोल्नलाई, त्यसरी बोलिदिने हो। यही भएर घर परिवारमा मिल्ने आफ्नो नैतिकता संस्कृतिलाई जोगाइराख्ने काम गर्नुपर्छ भन्दै उहाँले के भन्नुहुन्छ भने, यो वैशाख महिनामा गर्ने दानहरूमा घोडा पनि दान दिने चलन रहेछ। पहिला पहिला घोडाको सवार हुन्थ्यो, घोडामा हिँड्ने गर्थे। सानो सानो हुँदा हामी कहाँ पनि घोडा थियो, म पनि खुब घोडामा चढ्थेँ। आजकल त्यो घोडा छैन, हुन त अहिले घोडा भए पाल्न नि मिल्दैन थियो, अहिलेको अप्ठ्यारो अवस्था थियो। घोडाभन्दा ठुलो हाथी दान गरे। तराईतिर हाथी चढेर हिँड्ने छ, हजुर सुन्नुभयो होला, हाथीमा हिँड्छन् फल्ना भन्ने थियो। अनि हाथीभन्दा ठुलो दान भूमिदान गरे। यो कहीँ कहीँ अहिले पनि मान्छे मर्दा भूमिदान दिने भन्ने चलन छ है, भूमिदान। अब अहिले हात र बित्ता फुटी लिएको हुनाले भूमिदान त कहाँ पाइयोस् र, अब यसो यसो भूमिदान भनेको पैसा दिने जाने। त्यस्तो त्योभन्दा ठुलो चाहिँ तिलदान।
तिलदान।
तिल अघि मैले भने पानीलाई भन्दा केही छैन भनिन्छ, सबभन्दा ठुलो पानी रहेछ। तिललाई केही भनिन्छ, तर तिल सबभन्दा ठुलो दान तिलदान। त्यसपछि सुवर्णदान, सुन, सुनभन्दा ठुलो अन्न गरेर ल्याउनुहोस्।
सुनभन्दा ठुलो अन्न।
सुन के सुन, सुनभन्दा ठुलो अन्नदान। किन अन्न त मान्छेको भोको पेटलाई खान दिन्छ, खाएपछि मान्छे अगाडि बढ्ने हो, तागत आउने हो, सबै चिज कमाउँछ भन्दा अन्नदान दिने। अनि अन्नदानभन्दा ठुलो अहिलेको परिवेशमा शिक्षादान, विद्यादान। त्यही भएर छोराछोरीलाई जग्गा सम्पत्ति जोडिदिनु भन्दा शिक्षा जोडिदिन सबभन्दा राम्रो हुन्छ भने शिक्षा दिनु, दाइजो दिनुभन्दा छोरीलाई पढाइदिनु भन्ने चलन छ नि। अनि विद्यादानभन्दा ठुलो कन्यादान, विशेष गरेर कन्यालाई महत्त्व दिएको छ। त्यो शास्त्रमा लेखेको अहिले पनि बिहा हुँदा कन्यादान गर्ने भन्ने चलन छ। कन्यादान भनेको घर फिर्ता नगर्ने गरी सङ्कल्प गरेर दिने चिज हो। दान दिँदाखेरि सङ्कल्प गर्नुपर्छ। सङ्कल्प भनेको मनमा मैले यो काम गर्छु भनेर निश्चय गरेको कुरालाई सङ्कल्प भनिन्छ। अब सङ्कल्प गर्दा फरक फरक तरिकाले गरिन्छ। कन्यादान गर्दाखेरि मेरो हाम्रो घरमा जन्मेको हाम्रो नक्षत्र गोत्र फल्नाको छोराछोरी अब फल्नाको घर फल्नाको गोत्र फल्नामा जान्छन् भनेर त्यहाँ दान गरिन्छ। अब यहाँ हामीले केही पैसा सैसा केही दान गर्न पऱ्यो भने म फल्ना नाम गरेको फल्ना गोत्रको फल्नाले फल्ना म व्यक्तिले अथवा मेरो घर परिवार सबैले यति पैसा फल्ना नाम गरेको फल्ना गोत्र भएको फल्नाले हामीले दिन्छौँ भन्ने दिनेलाई दान गर्ने तरिकाहरू त्यसरी। त्यति झ्याप्प ला भनेर दिएकोलाई दान गरेको मानिँदैन। यसरी चाहिँ दान गर्ने तरिकाहरू बरुथनी एकादशीले बताएको छ। र हामीले केही यतिखेर अब यो वैशाख कस्तो अप्ठ्यारो छ भने दिउँसोमा नसुत्ने भनेको छ, सबभन्दा बढी महिला निद लाग्छ। यो यस्तो अप्ठ्यारो परेको छ। यो दिउँसोमा नसुत्ने गरे, सायद नसुत्ने आमा पनि यहाँ बसेर घरिघरि हेर्दै त सुत्नुहुन्छ, निदाउनु त निदाउनुहुन्न क्या हो, नत्र यसो भन्नुहुन्छ, आँखै झिमझिम गर्नुहुन्छ, निदाउनुहुन्न, थाहा पाउनुहुन्छ।
दिउँसोमा नसुत्ने। अँ, सुत्नुहुन्छ। गर्मीले झन् छिटो निन्द्रा लाग्छ के। त्यही हो।
पान पनि नखाने गरे।
अँ,
अब दत्यन गर्नुपर्छ यो वैशाखमा दत्यन नगर्ने, एकादशी दिन दत्यन नगर्ने भन्छ विशेष त्यो हिजो अस्तिको जुठो पर्छ भनेर पनि होला।
अँ।
पहिला त यो निमको सजिनको के के को छुट्टा छुट्टै दिनदिनै ल्याएर घोट्ने चलन थियो, त्यो त दिनदिनै चोखो हुन्थ्यो। अहिले त हिजो अस्ति घोटेको बरस त जुठो हुन्छ नि, त्यही भएर एकादशीको दिन जुठो पर्छ भनेर बरस नलाउने भनेर भनेको छ। निन्दा नगर्ने, कसैको पनि निन्दा नगर्ने सुरु गऱ्यो नि यो। निन्दा गर्नु राम्रो होइन। चुक्ली नलगाउनु, चुक्ली लगाउनु पनि किनभने कसैको घरबार बिग्रन्छ, कसैको ज्यान जान सक्छ, कोही मान्छेको बर्बाद हुन सक्छ, त्यहाँ चुग्लीका काम नगर्नु।
गेटाको गेडा
त्यस्तो केही गर्न थालियो भने आफूले आफूले पर्सेन्ट गर्ने, मैले बोलेको कुरा ठिक छ छैन, मैले भनेको कुरा राम्रो भयो भएन भन्दा आफूले चेक गर्नु।
गेडा भाले
त्यही भएर नचाहिने कुरा केही पनि नगर्नु, ठुलो कुरो क्रोध गर्दै नगर्नु। आज त छेउमा कसै टिमटी पनि भइहाल्यो मिठै भएको छ भने चुप्प बन्ने रिसाउनु भएन, अब रिसाउनु भएन, क्रोध गर्न भएन। आज एकादशी भए झुटो त बोल्नै भएन, बरु बोल्दै नबोल्ने फुत्क लाग्यो त्यहाँ झुटो त बोल्नै भएन।
अँ,
नुन नखाने, ल यो सबैले थाहा छ नुन नखाने।
अँ,
आज तेल पनि नघस्ने, थकेलाई यताउता भने घर घर एकदम तेल लिएर तेल मालिस गरौँला, तेल घस्नु नि भएन।
अँ।
अनि घरको अन्न त पराइरहोस्, आज बाहिर कसैको पनि केही पनि नखाने, अन्न पानी कहीँ नखाने, कहीँ हिँड्दा घुम्दा कहीँ फलफुल केही त्यो पनि कारणले प्राप्त भयो भने खाने, सकेसम्म अन्त कहीँ पनि नखाने। दानको रूपमा कहीँ जाँदा अप्ठ्यारो नपार्ने, त्यसरी जाने।
आज पाहुना उहुना नजानु।
यसरी हामीले त्याग गर्नुपर्छ। यी सबै कुरा युधिष्ठिर महाराजलाई भगवान कृष्णले बताएको कुरा, ब्रह्माजीले नारायणलाई भनेको कुरा, सुतजीले नैमिषारण्य क्षेत्रमा सुखदेव सहित 88 जनालाई भनेको कुरा यस चौपारीमा बसेर मैले तपाईँहरू समक्ष सविस्तार छोटकरीमा राखेँ। राधे राधे। श्री कृष्णार्पणमस्तु। भगवान कृष्णलाई हामी सबैको चरण परोस्, उहाँले हामी सबैलाई कल्याण गर्नुहोस्। वैशाख महिनाले सबै हामीलाई कल्याण गर्नुहोस्। आमाहरूको आशीर्वाद हामी सबैले प्राप्त गर्न सकौँ। सबै दिदीबहिनीहरू जुटिनुहोस्।
ल्यायो
राधे राधे। श्री नीलकण्ठ टोलको, श्री मनोकामना मन्दिरको, श्री नीलकण्ठ बाबाको, श्री राधाकृष्ण मन्दिरको, भगवान श्री नारायणको, श्री नारायण भगवानको, राधाकृष्णको, सम्पूर्ण भक्तजनको, सम्पूर्ण गुरुआमाहरूको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण पुर्खा पितृगणहरूको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको हर हर महादेव, हर हर।
घरमा।
ए यस्तो भए त हामी ल्याइहाल्ला। ए मेरो अनि आयो, म दाजुले ल्याइदिइहाल्यो।
जय एकादशी माता की
जय हो।
तरकारीको बेला खै आउँदैन अहिले हाम्रो घरमा। किन हो? किन तिनीहरू? अरे अरे होइन।
खानु आयो। ल हेर्नु, ए राधे हेर्नु, आज त बाहिरै कपुरा गौरव गर्नु।
ल आजको बरुथनी एकादशी।
म माग्नलाई यो बच्चा।